ल अब रिपोर्टको फर्मेटिङ मिलाउँदाखेरि सुरुमा पेज नम्बर मिलाउनु भनेको छ है। ल हामी यो रिपोर्ट बनाउँदैछौँ। अब मैले यहाँ कभर पेजहरू चाहिँ बनाएको छैन हैन, म मिलाइदिन्छु, तपाईहरुले बनाउनु भएको छ त्यसमै गर्दा हुन्छ है। अलिकति जुम आउट गर्नु अनि हेर्नु आफ्नो रिपोर्टलाई कतै खाली पेज एक्स्ट्रा आएको छ कि भनेर। खाली पेज एक्स्ट्रा छ भने त्यो खाली पेज एक्स्ट्रा हुनु भएन। अनि हरेक च्याप्टर चाहिँ फर्स्ट पेजमा, जस्तो यो ठिक छ, यो ठिक छ, यो एब्स्ट्र्याक्ट ठिक छ, एक्नोलेजमेन्ट ठिक छ, टेबल अफ कन्टेन्ट ठिक छ। टेबल अफ कन्टेन्ट हामीले यदि कुनै पेज एक्स्ट्रा थपेको छ अनि हेडिङ बनाएको छ भने त्यसलाई अपडेट गरिदिनु अनि यहाँ थपिन्छ है। यहाँ कति धेरै थपियो। अर्को पेजमा गयो भने केही फरक पर्दैन, छोडिदिनु यत्तिकै। लिस्ट अफ एब्रिभिएसन यो भयो है। अब लिस्ट अफ टेबललाई हेडिङ 1 बनाउनु पर्यो, यो पनि बनाएको छैन भने बनाउने अनि टेबल अफ कन्टेन्टलाई अपडेट गर्ने। अपडेट गऱ्यो भने यहाँ थपिन्छ हो। यति भयो च्याप्टर 1। अब यहाँ एक्स्ट्रा स्पेस हुनसक्छ कतै कतै। अब यो सुरुदेखि यहाँदेखि सुरु हुनुपर्ने, यो अलिकति तल सरेछ, यसरी डिलिट गर्ने, यसको अगाडि क्लिक गरेर डिलिट गऱ्यो भने यो हट्छ। ल यो च्याप्टरको आधी कुरा यहाँसम्म आयो, ठिकै छ, छोडिदिनु। च्याप्टर 2 अर्को पेजमा ठिक छ, च्याप्टर 3 अर्को पेजमा। अनि यो इमेज यहाँ नअटेर अर्को इमेज आयो कि त यो इमेजलाई त्यहीँ अटाउने हो भने अलिकति सानो बनाउनु पर्छ। सानो बनायो भने यता आउँछ। अब यो इनलाइन टेक्स्ट अलिकति सानो बनायो भने अर्को पेजमा जान्छ है। मेरो केसमा यस्तो भइरहेको, तपाईँहरूको केसमा फरक होला, त्यही अनुसार मिलाउनुपर्छ। मैले थोरै सानो पारेर अर्को पेजमा पठाइदिएको। अब 3.1.2 भयो। अब यो इमेज पनि ठुलो छ, तर यो भाग अलिक सानै हुन्छ इमेजको लागि, त्यही भएर यतै छोडिदिएँ मैले। ल अब 3.2 भइरहेछ होइन। अनि कतै च्याप्टर 4 पुग्यो, च्याप्टर 4 पुग्यो भने अर्को पेजमा यो गयो, ठिक छ। आएन भने बोल्ने हो नि त, कसै नै आएन, नेट गयो। आयो आयो सबैको आएको छैन, साइडतिर हेर्दै गर्नु है। जस्ट मैले यो मिलाउन मात्र भनेको हो, यो च्याप्टर चाहिँ फर्स्ट स्टार्टिङ पेजमा हुनु पर्यो मात्र भनेको हो। अनि च्याप्टर 5 चाहिँ अर्को पेजमा पुग्यो, च्याप्टर 5सम्म भयो। अनि एपेन्डिसेस अर्कोमा ठिक छ, एपेन्डिसेसलाई दुईवटा पेज मेरोमा आएको छ, तपाईँहरूकोमा फरक आउला। बिब्लियोग्राफी त्यसपछि यसरी एउटा न्यू च्याप्टर छ भने चाहिँ अर्को पेजमा गएको हुनुपर्छ ल। अनि एक्स्ट्रा ग्याप छ भने त्यो हटाउने। यो चाहिँ यहाँ किन नहटाएको भन्दा यो यहाँदेखि सिधै अर्को पेजमा गएको छ नि त, अर्को पेजमा अर्को च्याप्टर आएको छ, त्यही भएर हो क्या, एपेन्डिसेस आएको छ। अब त्यही भएर यो खाली छोड्दा पनि भयो है, ठिक छ होइन। अब हामीलाई हेर्नु है, अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब मिलाउनु पर्ने छ। कसरी मिलाउनु पर्ने छ? यसरी। जस्तो यसले भनेको छ the pages from certificate page to the list of table figure should be numbered in Roman starting from certificate page देखि लिस्ट अफ टेबल फिगर भनेको मैले यतापट्टि भ्यूमा गएर यो नेभिगेसन प्यानललाई अन गरिदिएँ, यो देखिन्छ, सजिलो हुन्छ हामीलाई हेर्नलाई। सर्टिफिकेट पेज भनेको कुन हो? सुपरभाइजर रिकमेन्डेसनबाट हो नि। यो पेजबाट लिस्ट अफ टेबल यहाँसम्म चाहिँ रोमनमा आइआइआई भनेर आउनु पर्यो अरे पेज नम्बर भनेपछि यस्तो केसमा ब्रेक गर्नुपर्छ। हामीले नर्मल्ली के सिकेको थियो, इन्सर्टमा गएर पेज नम्बरमा गएर मैले पेज नम्बर राखिदिएँ, बटम अफ the पेजमा page number मैले 1 2 राखेँ भने सबै पेजमा पेज 1 2 3 4 हुँदै आउँछ हो। तर अहिले भनेको छ सबैमा 1 2 3 4 हुनु भएन भनेको छ। के भनेको छ अहिले? अहिले भनेको छ यो सर्टिफिकेट पेज, यो पेजदेखि तलको लिस्ट अफ टेबल, यो सुपरभाइजर रिकमेन्डेसनदेखि लिस्ट अफ टेबलसम्म चाहिँ आइआइआइआइआइआइबी भनेर आउनु पर्यो। त्यसपछि च्याप्टर 1 देखि तलको पेजमा चाहिँ 1 2 3 4 5 मा आउनु पर्यो भने दुईटा पेज नम्बर एप्लाई गर्नु छ, दुईटा फर्मेटको। त्यस्तो केसमा ब्रेक गर्नुपर्छ। ब्रेक गर्नको लागि सुरुमा यो पेज ब्रेक हुनु पर्यो, यो 1 मा आउनु भएन भनेको छ। हाम्रो कभर पेजमा पेज नम्बर आउनु भएन नि त, त्यही भएर मैले यसको अगाडिपट्टि क्लिक गरेँ अनि यहाँ लेआउटमा गयो भने ब्रेक्स भन्ने छ। ब्रेक्स धेरै किसिमको हुन्छ। नेक्स्ट पेज भन्ने ब्रेक लगाइदिनु। नेक्स्ट पेज लगाएपछि अर्को पेजमा जान्छ। मैले यो पेज कभर पेजको लास्टमा क्लिक गरेर चाहिँ नेक्स्ट पेज ब्रेकमा गएर नेक्स्ट पेज लगाइदिएँ। त्यो भयो भने अर्को पेजमा जान्छ। यहाँ होममा एउटा अप्सन हुन्छ यो सो हाइड भन्ने, यो अन गर्यो भने चाहिँ नदेखिने कुराहरू देखिन्छ। जस्तो इन्टर गरेको कुरा इन्टर त देखिँदैन नि त, स्पेस देखिँदैन, तर यो अन गरेपछि देखिन्छ क्या। इन्टर भनेको यो सिम्बल हो, स्पेस भनेको तल छ यो थोप्लो। यहाँनिर पेज ब्रेक एप्लाई भयो भने अब यो पेज ब्रेकलाई चाहिँ हटाउनु भयो भने यसलाई मैले डिलिट गरिदिएँ। ल यसलाई डिलिट गरिदिएँ भने ठ्याक्क यो माथि सर्यो। हामीलाई अहिले सेक्सन ब्रेक नेक्स्ट पेज चाहिँ यहाँनिर एप्लाई भयो भनेको छ हो। अब टेबल अफ फिगर, जस्तो अब मैले मानौँ यहाँनिरबाट यहाँनिर डबल यहाँनिर क्लिक गरेँ, इन्सर्टमा गएर पेज नम्बर राख्नुपर्ने छ। हेडर फुटर पनि भने होला यहाँ, एकचोटि हेरौँ है। Page margin, entire document, section heading, figures and table. ल ठिक छ, हेडर फुटर भने होइन, जस्ट पेज नम्बर मात्र भनेको छ। त्यही भएर इन्सर्ट पेज नम्बरमा जाने, कहाँ राख्ने भनेको छ page number. Page number should number in Roman starting from I should be chapter 1 onward should be number in numeric starting from 1. The page number should be inserted at bottom align center भनेको नि, पेज नम्बर बटममा हुनु पर्यो। बटम भनेको के हो? के हो प्रियङ्का बटम भने? बटम भनेको सर्टको बटन होइन माया? बटम भनेको तल हो, थाहा छैन र? बटम भनेको तल, टप भनेको माथि। BOTTOM bottom भनेको तल, BOTTON button भनेको यो सर्टको बटन, अलाइन सेन्टर भनेको बिचमा, सेन्टरमा हुनु पर्यो यो। भने मैले यहाँ क्लिक गरेर page number bottom of the page align center भनेको यो यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि यहाँ 1 2 आयो। मलाई अहिले 1 2 चाहिएको छैन, मलाई अहिले चाहिएको छ III। त्यसको लागि मैले यहाँनिर क्लिक गरेर यहाँ डिजाइनमा पेज नम्बर भन्ने हुन्छ होइन, अब फर्मेट पेज नम्बर भन्ने अप्सन हुन्छ। त्यसमा चाहिँ हामीले 1 2 राख्ने कि ए राख्ने कि II भन्ने छ। II राख्ने हो, त्यही भएर आइआईको अप्सन चुज गरेर मैले ओके गरेँ। त्यो भएपछि यहाँ 1 फर्स्ट पेजमा पनि आयो 1, सेकेन्ड पेजमा II आयो हो, थर्ड पेजमा आयो III, यहाँ आइरहेछ। यहाँनिर मैले यो अन गरेको छु, त्यही भएर कन्फ्युज भयो होला। III अनि अर्कोमा आइभी हो, तर यो तलसम्मै गएको छ क्या। इन्ट्रोडक्सनमा पनि यहाँ हेऱ्यो भने XI आयो, तर हामीलाई यो लिमिट हुनु पऱ्यो यहाँसम्म, लिस्ट अफ टेबलसम्म भने लिस्ट अफ टेबलमा पनि मैले क्लिक गरेँ अनि लेआउटमा गएर ब्रेकमा गएर यसलाई पनि नेक्स्ट पेजवाला ब्रेक लगाइदिएँ। नेक्स्ट पेज ब्रेक लगाएपछि एकचोटि अन गर्ने सो हाइटलाई देखिन्छ यहाँनिर। यहाँनिर नेक्स्ट पेज भनेर ब्रेक लागेको छ।
अब यसलाई मैले यहाँबाट डिलिट गरेँ, यो माथि आयो, यो एक्ससम्म आयो, यो एक्सआई आयो। अब यहाँदेखि चाहिँ मलाई 1 चाहियो नि त, कुरो बुझ्दै हुनुहुन्छ नि, यो कन्फ्युजन हुन्छ। अब मलाई च्याप्टर 1 इन्ट्रोडक्सनबाट चाहिँ 1 को फर्मेट चाहियो भने मैले यहाँ क्लिक गरेर पेज नम्बरमा गएर फर्मेट पेज गरेँ। अब मलाई चाहियो 1बाट चाहियो हो, 1 2बाट चाहियो। स्टार्ट एट कुन पेज नम्बरबाट सुरु हुने, एक्सआई भनेको कति हो, 11 होइन, भनेपछि यो सुरु हुनु पर्यो 11बाट। अनि ओके, यहाँनिर आयो 11। कुरो बुझ्दै हुनुहुन्छ, यहाँसम्म एक्स ठिक छ, यहाँसम्म आयो 11। 11को ठाउँमा हामीलाई के चाहियो, 1 चाहियो नि, भने यसमै क्लिक गर्ने, फर्मेट पेज नम्बरमा जाने, यसमा राइट क्लिक गर्नु, अनि त्यसपछि ल यहाँनिर एक्सआईबाट राइट क्लिक गरेर फर्मेट पेज नम्बर हामीलाई चाहियो अब 1 2 3 4, स्टार्ट एट 1बाट चाहियो सुरु हुने। ओके गरेँ त, एकचोटि हेरौँ ल, भयो ल। हेर्नु त, स्टार्ट एट मैले 11 गरेँ, त्यही भएर 11 आएको थियो। स्टार्ट एट 1 गरेँ भने चाहिँ 1देखि स्टार्ट भयो, 11मै क्लिक गरेको थियो, त्यही भएर अटोमेटिकली त्यहीँबाट आयो क्या। यहाँ हेर्नु है, यहाँसम्म एक्स छ, ठिक छ, यहाँदेखि 1 छ, हाम्रो यो कुरा त मिल्यो है। यहाँसम्म आइएक्स, यहाँसम्म एक्स। अब च्याप्टर 1 को यहाँबाट चाहिँ भयो 1 हो, ठिक छ नि, 1 यता 2, अब यो बढ्दै बढ्दै गयो। मैले तलसम्म हेरेँ भने पनि 7, यसरी बढ्दै बढ्दै गयो नि। दुईवटा कुरा भयो, यहाँनिर आइआईबाट सुरु भयो, तर यहाँनिर फर्स्ट पेजमा पनि आइरहेको छ 1। फर्स्ट पेजमा चाहिँदैन हामीलाई, चाहिँदैन नि, चाहिँदैन भने डिफ्रेन्ट फर्स्ट पेजमा क्लिक गर्नु। स्लो। यसरी एउटै रिपोर्टमा पनि हामीले पेज नम्बरलाई ब्रेक गर्न सकिन्छ है। सेक्सन ब्रेक एप्लाई गर्नुपर्छ त्यसको लागि। मैले यहाँ डिफ्रेन्ट फर्स्ट पेज अन गरेपछि यो पेजबाट पेज नम्बर हट्यो, कभर पेज हो यो, कभर पेजमा पेज नम्बर चाहिँदैन, ठिक छ। अब यहाँदेखि आयो आइआई भनेर, तर हामीलाई चाहिएको छ आई भने यहाँ राइट क्लिक गर्ने, फर्मेट पेज नम्बर, अनि यसलाई पनि स्टार्ट एट भनेर आईबाट सुरु गर्न सकिन्छ है अहिलेको जस्तै। ओके गर्नु, फर्स्ट पेजमा आएको छैन, सेकेन्ड पेजमा आई आयो, त्यसपछि आइआई आयो है, III IV V VI VII VIII अनि आइएक्स। अब यहाँबाट आयो 1। बुझिँदैछ कुरो मैले के के भने? लु बनाउनु पर्यो त। अब